अभिषेक जोशीको लागि यो भिडियो मैले बनाएको होइन। जो मेरा फलोवर्सहरू हुनुहुन्छ, मेरा भ्युवर्सहरू हुनुहुन्छ, तपाईहरुको लागि म यो भिडियो बनाइरहेको छु।
हुन्छ, सम्पूर्ण मेरा जति पनि है यस च्यानल मार्फत आबद्ध भएर रहनुभएका सबै शुभचिन्तक मित्रहरूलाई मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु, किनकि हजुरहरूले साँच्चै मलाई उत्साहित बनाउनु भएको छ। यो च्यानललाई साँच्चै आज यहाँसम्म लिएर आएर र च्यानल मार्फत धेरै धेरै मित्रहरूसँग चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्ने साँच्चै एउटा माध्यम बनाउनु भएको छ। तपाईँहरूलाई म हृदयबाट धन्यवाद भन्न चाहन्छु। र साँच्चै आज तपाईँहरूको बिचमा मैले फेरि एउटा छोटो भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि तपाईँले अघि थम्बनेलमा देखिसक्नु भएको छ कि हिन्दू शास्त्रमा वा अरू अरू शास्त्रमा पनि येशू ख्रीष्टको उल्लेख छ, तर पूर्ण विशेष गरी पण्डित माधवज्यूले भन्दै हुनुहुन्छ कि साँच्चै मैले साँच्चै वृत्तान्त मेरो जीवनभरि नै मैले शास्त्र पढेँ, तर येशू ख्रीष्टलाई चाहिँ भनौँ शास्त्रको हरेक पार्ट पार्टमा येशूको उल्लेख गरेको थियो, तर मैले चिन्न सकेको थिइनँ। तर जब साँच्चै परमेश्वरको पवित्र आत्माद्वारा मलाई त्यो प्रेरणा दिनुभयो, जब परमेश्वरको आत्माद्वारा साँच्चै मलाई त्यो प्रकाश दिनुभयो, तब मैले बाइबल पढ्ने प्रेरणा पाएँ। जब मैले बाइबल पढेपश्चात चाहिँ येशू ख्रीष्टलाई मैले साँच्चै धर्मशास्त्रको एक एक भागमा पाएँ भनेर चाहिँ पण्डित माधवज्यूले भन्दै हुनुहुन्छ। भनेदेखि चाहिँ आज विशेष गरी आज उहाँले त्यो कुरो स्पष्ट रूपले चाहिँ मैले 13 वर्ष अध्ययन गर्दाखेरि आज साँच्चै नै बाइबलको हरेक भागमा चाहिँ भनिएको छ भन्ने कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्छ। त्यही कुरा आज मैले तपाईँहरूको बिचमा लिएर आएको छु। त्यसले गर्दाखेरि आज उहाँले अर्को कुरा पनि भन्नुभयो, जहाँ चाहिँ अभिषेक जोशी र तिमोथी न्यौपानेको बिचको लडन्त है, एउटा तिमोथी न्यौपानेज्यूले जुन चाहिँ कुरा राख्नु भएको थियो, तर त्यो कुरा चाहिँ भनौँ अभिषेक जोशीज्यूले वेदमा यो कुरा छँदै छैन भनेर उहाँले चाहिँ भनौँ त्यसलाई खण्डन गर्नुभएको छ। त्यो चाहिँ छँदै छैन भनेर उहाँले चाहिँ पुरा नकार्नु भएको छ। भनेदेखि त्यो शब्द पनि जस्तो वेदको पहिलो मण्डल होइन, पहिलो पद र पहिलो अध्यायमा जुन चाहिँ कुराको विषयमा तिमोथी न्यौपानेले भन्नुभयो र जुन चाहिँ कुरा अभिषेक जोशीले त्यो कुरा छँदै छैन भन्नुभएको छ भनेदेखि त्यो कुरा पनि म आज वेदबाटै राख्दछु र त्यसरी नै आज त्यो कुरा पनि आज वेदमै वेदको पहिलो मण्डल पहिलो अध्याय पहिलो पदमा नै येशू ख्रीष्टको उल्लेख गरेको हो र गरेको छ भन्ने कुरा पनि आज पण्डित माधवज्यूले म भन्नुभएको छ। अनि त्यही कुरा चाहिँ आज तपाईँहरूको बिचमा चाखलाग्दो कुरा छ, तपाईँहरूको बिचमा त्यो लिएर आएको छु। त्यसले गर्दा हजुरहरूले यो भिडियोलाई हेर्नुहोस् र कस्तो प्रकारले चाहिँ होइन येशू ख्रीष्टलाई कस्तो प्रकारले प्रभु येशू ख्रीष्टलाई वेदशास्त्रभित्र उल्लेख गरेको छ। वेद अनि त्यहाँबाट भन्छ भगवद् गीतामा है, श्रीमद् भगवद् गीतामा पनि स्पष्टसँगले येशू ख्रीष्टको उल्लेख छ र वेदमा पनि स्पष्टसँगले येशू ख्रीष्टको उल्लेख छ भन्ने कुरा चाहिँ आज पण्डित माधवज्यूले तपाईँहरूको बिचमा राख्नुहुनेछ। त्यही कुरालाई मैले लिएर आएको छु। त्यसले गर्दा यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस्, तपाईँहरूले धेरै आशिष पाउनुहुन्छ। र यदि पहिलाचोटि यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु। र हुन्छ, आउनुहोस्, हजुरहरूले भिडियो हेर्नुहोस्।
आज यस विषयलाई अलिकति केही प्रकाश पार्न मन लागेको छ। त्यो हो हाम्रो तिमोथी न्यौपानेज्यूलाई अभिषेक जोशीले साह्रै नराम्रो अभद्र शब्द गाली गरेको कारण चाहिँ मैले बुझ्दाखेरि ऋग्वेदको प्रथम खण्ड प्रथम मण्डलको प्रथम श्लोकमा भएको लेखेको कुरा त्यहाँ राख्दाखेरि उसले त्यो होइन ह्यान त्यान भनेर नराम्रो गरी गाली गरेको सायद तपाईहरुले पनि यो भिडियो हेरिसक्नु भएको छ। जे होस्, म यस विषयलाई अलिकति प्रसङ्ग अलिकति स्पष्ट पार्न चाहन्छु तपाईहरुको बीचमा। अभिषेक जोशीको लागि यो भिडियो मैले बनाएको होइन। जो मेरा फलोवर्सहरू हुनुहुन्छ, मेरा भ्युवर्सहरू हुनुहुन्छ, तपाईहरुको लागि म यो भिडियो बनाइरहेको छु। अब म तपाईलाई ऋग्वेदमा भएको कुराहरूको विषयमा अलिकति प्रश्न पार्न गइरहेको छु। यज्ञ स्वरूपा भनेर येशू ख्रीष्टलाई वैदिक ग्रन्थले भन्दछ। भागवत गीता 3 अध्यायको 10 श्लोकमा पनि छ, भागवत गीता 3 अध्यायको 13 पनि छ, भागवत गीता 15 को 4 पनि छ। तपाईँ यदि आफ्नो भागवत गीता तपाईंसित छ भने तपाईले गएर पढ्नुहोस्, त्यहाँ येशू ख्रीष्टको दिव्य स्वरूप अदृश्य रूपमा पाउँछौँ भने, अनि यो येशू ख्रीष्टको दिव्य स्वरूप दृश्य प्रकटी रूपमा पनि प्रकट भएको कुरा हामी पाउँदछौँ। लेखिएको छ, अयम यज्ञो भुवनस्य नाभि। ध्यान दिनुहोला सज्जनहरू, अयम यज्ञो भुवनस्य नाभि, म नै पृथ्वी मण्डलको अथवा यो ब्रह्माण्डको मध्यभागमा छु भनेर परमेश्वर प्रजापतिले भन्नुभएको छ। अनि यो कुरा चाहिँ प्रकाशित वाक्य 7 अध्यायको 17 पदमा यसरी लेखिएको छ। म तपाईलाई परमेश्वरको वचन बाइबल पढेर सुनाउँदैछु। प्रकाशित वाक्य 7 अध्यायको 17 पद, किनकि सिंहासनको बीचमा हुनुहुने थुमाले अथवा येशूले यिनीहरूको गोठाला गर्नुहुनेछ र यिनीहरूलाई पानीका जिउँदा धाराहरूमा डोर्याएर लैजानुहुनेछ अनि परमेश्वरले यिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। यो आउँदा दिनहरूको विषयमा यहाँ लेखिएको छ। परमेश्वरको सिंहासनको बीचमा हुनुहुने परमेश्वरको थुमा येशू ख्रीष्ट अथवा पृथ्वीको यो ब्रह्माण्डको मध्यभागमा हुनुहुने येशू ख्रीष्ट, जो यरूशलेममा जो संसारको पृथ्वीको मध्यभाग छ त्यहाँ जन्मनुहुने येशू ख्रीष्टको बारेमा हामी यहाँ पाउँदछौँ। यस कारणले येशू ख्रीष्ट यज्ञ स्वरूपा हुनुहुन्छ अनि पृथ्वीको मध्यभागमा उहाँ जन्मनुभयो। उहाँलाई ऋग्वेद प्रथम खण्ड प्रथम मण्डलको प्रथम श्लोकमा यसरी भन्दछ, अग्निमीले पुरोहितम यज्ञस्य देव मृत्युजम होतारम रत्नधातम। यसको अर्थ, हे अग्निस्वरूप परमात्मा, यस यज्ञ बलिद्वारा हामी तपाईको स्तुति गर्दछौँ। ब्रह्माण्ड अस्तित्वमा आउनुभन्दा पहिल्यै तपाईँ हुनुहुन्थ्यो र तपाईँले नै ब्रह्माण्डलाई क्रियाशील तुल्याउनुभयो। तपाईँ सबै कुराको दाता हुनुहुन्छ। तपाईँ सबै ऋतु र सबै काल युगहरूमा पूज्य हुनुहुन्छ। सृष्टि तथा प्रलयमा सम्पूर्ण भौतिक तत्त्वलाई आफूमा समेट्नुहुन्छ। हे परमात्मा, तपाईँ नै सबै उत्तम पदार्थको, तपाईँ नै उत्तम पदार्थमा समाहित हुनुहुन्छ र धारण गर्नुहुन्छ भनेर ऋग्वेद प्रथम खण्ड प्रथम मण्डल प्रथम अध्यायको प्रथम श्लोकले भन्दछ। यस विषयमा हाम्रो तिमोथी नेउपानेज्यूले कतै कहाँबाट जुन कुरोहरू हाल्नुभएको छ, यस विषयमा यो अभिषेक जोशीले उहाँलाई धेरै नराम्रो गरी गाली गरेको छ। अब यो चाहिँ अभिषेक जोशी र तिमोथी नेउपानेज्यू आफ्नो बीचको कुरा हो, तपाईहरू आफै बुझ्नुहोला। मैले जे कुरो पाएको छु, मैले जसरी पढेर आएँ त्यही कुरो तपाईँको अगाडि भनिरहेको छु। यज्ञ स्वरूपा भन्ने कुरा म तपाईँलाई प्रश्न पारिरहेको छु, किनभने यो अभिषेक जोशीले यो श्लोक यहाँ छैन, यो हुँदै होइन भनेको छ। अनि बलिदान यज्ञ भन्ने विषयलाई उसले नबुझेको कारणले सम्पूर्ण प्रकारले तिरस्कार गरेको छ। यद्यपि उसले यो तिरस्कार गर्नुमा ऊ आफ्नै स्वार्थ छ उसित, जसरी भए पनि मैले क्रिस्चियनको विरोध गरेँ भने मलाई सबै मानिसले वाह वाह गर्छन् भन्ने उसले ठुलो आशा पनि गरेको छ। तर सज्जनहरू, यो कुरो तपाईँलाई स्पष्ट होस्, ऋग्वेदमा भएको कुराले बलिदान अथवा यज्ञ स्वरूपा येशू ख्रीष्टको बलिदानको सङ्केत गर्दछ। अघि नै मैले भने भागवत गीता 3 अध्यायको 13 श्लोक, भागवत गीता 3 अध्यायको 10 श्लोक अनुसार त्यहाँ लेखिएको छ, सहयज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रस विश्व ध्व मेष वस्तुष्ट कामधुक भनेर सृष्टिभन्दा अगाडि नै बलिदान हुनुभएका परमेश्वरको मेमना येशू ख्रीष्ट मानव जातिको कल्याणको लागि आहुति स्वरूप भएर बलिदान हुनुभएको छ। त्यही बलिदानलाई आधार मानेर तिमीले आफ्नो इच्छा पुरा गर भनेर कृष्णले अर्जुनलाई भन्नुभएको कुराहरू छ भने त्यही बलिदान, येशू ख्रीष्टको बलिदान, येशू ख्रीष्टको देहलाई रोटीको रूपमा र येशू ख्रीष्टको रगतलाई दाखरसको रूपमा जसले पिउँछ सम्झेर मानेर त्यसको पाप मोचन हुन्छ भनेर लेखिएको छ। यज्ञ शिष्टासीन सन्त्यो मुच्यन्ते सर्वकिल्बिषै भनेर। सज्जनहरू हो, यसकारण यो भ्रमात्मक कुरा लिएर अभिषेक जोशीले क्रिस्चियनको विरोध गर्छ, उसले गरिरहोस् न, उसले उसको पुर्खाबाट जुन रगत बगेर आएको छ उसले त्यही काम गरिरहेको छ। तर तपाईँ र हामी भित्र अब त्यो पुर्ख्यौली श्रापित अशुद्ध घृणित र फोहोरी रगत छैन। अब हामी येशू ख्रीष्टको पवित्र रगतले हाम्रो मनस्थितिभित्र रक्त सञ्चार नै परिवर्तन भएका शुद्ध तुल्याइएका व्यक्तिहरू हौँ हामीहरू। यसले गर्दाखेरि हामी केवल क्रिस्चियन भएर हामीले धर्म परिवर्तन मात्रै गरेका होइनौँ। हाम्रो भित्र स्वभाव, हामी भित्र भएको रक्त संसार नै येशू ख्रीष्टको रगतले शुद्ध गरेर शुद्ध तुल्याइएका पवित्र जातिहरू भएका छौँ हामीहरू। यस कारणले हामीलाई यो स्पष्ट होस्, केवल बाइबल मात्रै होइन, बाइबलमा प्रभु येशू ख्रीष्टको बारेमा उद्धार तपाईँ हामी मानिस जातिको निम्ति परमेश्वरको गम्भीर योजना हामी बुझ्दछौँ, देख्दछौँ। अनि त्यति मात्र नभएर वैदिक ग्रन्थभित्र पनि येशू ख्रीष्टको बारेमा धेरै कुराहरू पाइन्छन्, धेरै कुराहरू सज्जनहरू हो। मैले तपाईँको अगाडि सायद आइपुग्यो होला, पुस्तक लेखेको थिएँ, अझै पनि त्यो पुस्तक मसित एभाइलेबल छन्, तपाईँसँग पनि तपाईँको हातमा पुगिसक्यो होला, वेदान्तलाई नियाल्दा ख्रीष्ट येशूको दर्शन भन्ने। त्यसपछि अर्को आर्य इतिहासको ज्वालामुखी भन्ने मैले लेखेँ। त्यसपछि बिस्तारै बिस्तारै उत्सर्ग भन्ने पुस्तक त्यहाँदेखि त्यहाँ लेखेँ। त्यसपछि फेरि अहिले अर्को धार्मिकताले राष्ट्रलाई उचाल्छ भन्ने पुस्तक लेखेँ। सम्पूर्ण सन्दर्भ त्यही वेदान्तलाई नियाल्दा ख्रीष्ट येशूको दर्शन भन्ने पुस्तकको सन्दर्भमा। पहिला त्यो पुस्तक सानो थियो भने बिस्तारै बिस्तारै धेरै सङ्कलन गरेर त्यसलाई परिमार्जित रूपमा धेरै सङ्कलन गरेर ठुलो पुस्तकको ठुलो आकारमा धेरै कुराहरू थपिएर आएको छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ भन्ने पुस्तक। त्यो पुस्तक वेदान्तलाई नियाल्दा ख्रीष्ट येशूको दर्शनको उक्लिँदै गरेको सिँढी हो, नाउँ मात्रै चेन्ज गरिएको छ, कुरा विषयवस्तु थपिएका छन्। त्यस कारणले सज्जनहरू, तपाईँलाई मौका छ यो पुस्तक पढ्ने, पढ्नुहोला, धेरै कुराहरू तपाईँले बुझ्नुहुनेछ, रहस्यका कुराहरू। अनि आर्यनहरूको बीचमा अथवा आर्यन हिस्ट्रीमा, आर्य इतिहासमा, वैदिक दर्शनभित्र येशू ख्रीष्टको कुराहरू कसरी आयो भन्नुहुन्छ होला तपाईँ। पक्का हो, आएको छ। तपाईँको प्रश्न स्वाभाविक हो, तपाईँले यो प्रश्नको उत्तर पाउनुपर्छ, तपाईँको मौलिक अधिकार हो। अनि तपाईँले यो कुराको उत्तर पाउनुपर्छ भन्नुहुन्छ भने यी पुस्तकहरू तपाईँले मनन गर्नुहोस्, पढ्नुहोस्, यो पुस्तक खोजेर पढ्नुहोस्। चाहिन्छ भने मसँग सम्पर्क गर्नुहोस्। एकता बुक हाउस सिलगढीमा प्रधान नगरमा तपाईँले पाउनुहुन्छ यो पुस्तकहरू। अनि कालिम्पोङमा पनि तपाईँले ब्युटिफुल नै के अरे अर्को के यति ग्रेस बुक हाउसमा पाउनुहुन्छ, पढ्नुहोला। तपाईँलाई धेरै कुराहरू बुझ्न सहयोग हुन्छ। अनि तपाईँ एउटा पक्का निर्धक्कसँग सुसमाचार प्रचार गर्ने प्रचारक पनि बनिनुहुनेछ। साथसाथै तपाईँलाई अधिक मात्रामा धेरै कुराहरू जान्न मन छ भने सम्पर्क गर्नुहोस् मसित। यहाँ बाइबल स्कुल पनि छ, यही विषयलाई म सिकाउँछु, पढाउँछु। तपाईँलाई धेरै कुराहरू जान्ने मौका छ। त्यस कारणले कन्फ्युजनमा नरहौँ हामीहरू सज्जनहरू हो। सुसमाचार प्रचार गर्ने जिम्मेवारी हामीलाई प्रभुले दिनुभएको छ। यो सुसमाचार प्रचार गर्ने जिम्मेवारी तपाईँ र हाम्रो जिम्मेवारी हो। प्रकाशित वाक्यमा हामीले अघि पढे जस्तै सम्पूर्ण यज्ञको मध्यभागमा, पृथ्वीको मध्यभागमा अनि सम्पूर्ण यो ब्रह्माण्डको मध्यभागमा येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले परमेश्वरले गर्नुभएको आज्ञा अनुसार सम्पूर्ण काम सिद्ध्याउनु भएर उहाँले भन्नुभयो अब सिद्धियो। यस कारणले म निर्धक्कसँग भन्न सक्दछु, प्रभु येशू ख्रीष्ट वेदले चिनाएको प्रभु येशू ख्रीष्टलाई मैले विश्वास गरेको हो। म वेदले चिनाएको, ऋग्वेदले चिनाएको, भागवत गीताले चिनाएको, महाभारतले चिनाएको अथवा वैदिक दर्शनले चिनाएको येशू ख्रीष्टलाई विश्वास गर्छु। कसलाई के आपत्ति भयो? जब मलाई आफैलाई आपत्ति भएन। मेरा पुर्खाहरूले खोजे पाएनन्, खोज्दा खोज्दै आए, खोज्दै आए, खोज्दा खोज्दै गए, तर मैले सित्थैमा पाएँ यो परमेश्वरको अपार अनुग्रह। येशू ख्रीष्टले म जस्तो पापीको निम्ति आफ्नो जीवन बलिदान गर्नुभएको, परमेश्वरको इच्छा पुरा भएको येशू ख्रीष्टमा मैले पाएँ सज्जन। यसले गर्दाखेरि तपाईँलाई यो मेरो अन्तमा विनम्र अनुरोध छ, यस विषयलाई तपाईँले बृहत रूपमा चाहनुहुन्छ भने मसँग तपाईँले माग्नुहोस् कुराहरू, म तपाईँलाई प्रशस्त गरी अरू खनिज पदार्थहरू या आध्यात्मिक खनिज पदार्थहरू म तपाईँलाई दिनेछु। केवल आमेन मात्र लेखेर बस्नुहुन्छ भने तपाईँले बुझ्नु भएको छैन भन्ने कुराहरू प्रष्ट हुन्छ। तर त्यहाँभित्र तपाईँले केही मर्म पाउनु भएको छ भने निश्चय नै त्यहाँभन्दा केही शब्दहरू थपेर लेख्नुहुनेछ। आमेन त जसले पनि लेखिदिन्छ। यस कारणले सज्जनहरू हो, आउनुहोस् हामी सुसमाचार प्रचार गर्नलाई यही परिस्थितिमा भए तापनि अगाडि बढौँ। अनि यी सबै कुराहरू गर्नको लागि परमेश्वरले पवित्र आत्माको शक्तिमा तपाईँलाई प्रशस्त गरी प्रयोग गरेका हुन्। जय मसीह।